हेलो एभ्रिवान, लासो नमस्ते। म आज अर्को दिन अर्को एउटा नयाँ विषयवस्तुको साथ तपाईँहरूको माझमा आइपुगेको छु। आज चाहिँ म एकदमै खुसी अनि उत्साहित पनि छु। मैले करिब 3 वर्ष अगाडि यो ठाउँमा परीक्षणको लागि चाहिँ एउटा नयाँ बिरुवा जुन एकदमै स्वास्थ्यको हिसाबले एकदम स्वास्थ्यवर्धक, सबैलाई एकदम आवश्यक र विशेष गरेर क्यान्सर रोगी र क्यान्सर रोगबाट लड्नको लागि एकदमै बढी क्षमता दिने र क्यान्सर रोग लाग्नबाट पनि जोगाउने एउटा फल थियो, सावर सोप भनिन्छ। यो नर्थ अमेरिकाको एकदमै प्रख्यात फल पनि हो, जसलाई चाहिँ विशेष गरेर डेजर्टको रूपमा उहाँहरूले प्रयोग गर्नुहुन्छ र नेपालमा चाहिँ बिस्तारै यसको चाहिँ व्यावसायिक खेतीहरू पनि सुरु गर्दै गइरहेको अवस्थामा चाहिँ मैले धरानबाट एकजना शिवनाना भन्ने एकजना दिदी हुनुहुन्छ, उहाँ मार्फत चाहिँ मैले करिब 100वटा बिरुवा चाहिँ ल्याएर यहाँ परीक्षणको लागि बिरुवा रोपेको थिएँ। र एकदमै इन्ट्रेस्टिङ अनि खुसीको कुरा चाहिँ के छ भने यसपालिबाट यो फलमा चाहिँ फुल लागेको छ, फल पनि लागेको छ। हजुरहरूलाई म देखाउन पनि चाहन्छु। र एकदमै स्वास्थ्यको हिसाबले एकदमै राम्रो अनि हामी सबैलाई एकदमै चाहिने र प्रत्येक नेपालीले सक्नुहुन्छ भने एउटा एउटा बिरुवा चाहिँ यो बिरुवा चाहिँ रोपेर राख्नुभयो र घरमा आफ्नो आँगनमा अथवा कुनै बगैँचामा आफूले रोप्नुभयो भने एकदमै राम्रो पनि हुनेछ। खानको लागि एकदमै खाना पनि राम्रो, गुलियो पनि हुने र यो करिब करिब 5 देखि 10 केजीसम्म एउटै फल हुने भएको हिसाबले यो एकदमै राम्रो पनि छ। म तपाईँहरूलाई कसरी फुलिरहेको छ, कसरी फलिरहेको छ, यसको चाहिँ अहिलेको बिरुवाको अवस्था कस्तो छ भनेर पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। आज चाहिँ म बगैँचामा घुमिरहेको थिएँ। मेरो चाहिँ यो एकदमै डेमोन्स्ट्रेसनको लागि बनाइएको प्लटहरू छ। यहाँ चाहिँ विभिन्न बिरुवाको चाहिँ भेराइटिज अफ चाहिँ प्लान्टहरू भनौँ न, फ्रुट्सहरू, विशेष गरेर यो क्षेत्रमा हुने फलफुलहरूको सबै भेराइटीको चाहिँ प्लान्टहरू तपाईँहरूले यहाँ मेरो चाहिँ यो डेमोन्स्ट्रेसन प्लटमा देख्न सक्नुहुन्छ। विशेष गरेर यहाँ चाहिँ अभोकाडो तपाईँले देख्न सक्नुहुन्छ, कागती देख्न सक्नुहुन्छ, अम्बा भयो, सावर सोप भयो, ड्रागन भयो होइन, त्यसपछि अनार भयो, त्यस्तै चाहिँ तपाईँको रामबुटन भयो, काजु भयो, यी लगायतका अरू अरू नयाँ स्टार फ्रुटहरू, लहरे आँप जुन चाहिँ हामी प्यासन फ्रुट पनि भन्छौँ, त्यो विभिन्न फलहरू चाहिँ मैले यहाँ लगाएको छु। हजुरहरूले कुनै दिन समय मिल्यो भने तपाईँहरूलाई आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ मेरो डेमोन्स्ट्रेसन प्लट पनि, जहाँ चाहिँ मैले अलिक बढी सिक्ने भनौँ न, यहाँबाट बढी सिक्ने, त्यसलाई ट्रायल गर्ने अनि त्यो हेरिसकेपछि, परीक्षण गरिसकेपछि त्यसलाई चाहिँ व्यावसायिक रूपमा कतै खेती गर्न सकिन्छ अथवा खेती विस्तार कसरी गर्न सकिन्छ भनेर पनि मैले अलिक बढी यो प्लटमा चाहिँ काम गरेको छु। तपाईँहरूलाई म देखाउन चाहन्छु यो प्लटमा विशेष गरेर अहिले चाहिँ सावर सोप कसरी फुलिरहेछ भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। यो बिरुवा चाहिँ सावर सोपको बिरुवा हो। यही बिरुवामा अहिले फल लाग्न सुरु गरेको छ, फुल फुल्दैछ बिरुवाहरूमा। म हजुरहरूलाई देखाउन चाहन्छु। फुल यसरी चाहिँ फुल्यो भयो अनि फल पनि लागिसकेको छ, फल बसिसकेको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु। अलिक भिडियोमा क्लियर नआउला, यो फल बसिसकेको फल हो। यसरी चाहिँ धेरै फुल फलहरू बसेको छ यो बिरुवामा। तपाईँहरूलाई म देखाउँछु। यहाँ पनि छ, फल फुल बसिरहेको अवस्था छ। यसै गरी यो प्लटमा चाहिँ धेरै विशेष गरेर कागती अलि बढी छ, ड्रागन तल्लो प्लटमा छ भने अभोकाडो एकदमै छ यो प्लटमा। कागतीको बिरुवाहरू हजुर देख्न सक्नुहुन्छ। ए कागती पनि फल लागिसकेको छ। यो 3 वर्ष पुरा भएर चौथो वर्ष लाग्यो यो फल कागती। अनि कागतीमा चाहिँ हजुरहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, यो व्यवसायिक खेती गर्न चाहनुहुन्छ भने यो कागतीको बिरुवा सिडलिङ हो, जुन प्लान्ट चाहिँ कलमी गरिएको होइन। अनि कलमी नगरेको बिरुवामा चाहिँ समस्या के हुन्छ भने ढिलो समय पछि, ढिलो पछि चाहिँ फुल फुल्ने, फल लाग्ने हुन्छ। यो तेस्रो वर्ष पुरा भएर चौथो वर्ष लाग्यो। व्यावसायिक रूपमा खेती गर्न चाहनुहुन्छ भने हजुरहरूले विशेष गरेर यो कलमी गरेको ग्राफ्टेड बिरुवा चाहिँ सार्नुभयो भने एकदमै राम्रो हुन्छ, जसले चाहिँ चाँडो उत्पादन पनि दिने अनि जुन हाम्रो चाहिँ कुर्नुपर्ने हुन्छ नि, विशेष गरेर 4 वर्ष 3 वर्ष कुर्नुपर्ने समयको चाहिँ एकदमै लामो समय हुन्छ। त्यो हिसाबले हजुरहरूले कलमी गरेको ग्राफ्टेड बिरुवा चाहिँ सार्नुभयो भने एकदमै राम्रो हुन्छ। यसरी अर्को भनेको यो मेरो डेमोन्स्ट्रेसन प्लटमा अभोकाडोको बिरुवा देख्न सक्नुहुन्छ। यो तेस्रो वर्ष पुरा भएर चौथो वर्ष अब सुरु भयो अनि यो तेस्रो वर्षैबाट फल लागेको बिरुवाहरू हजुरहरूले देख्न सक्नुहुन्छ। फल लागिसकेको छ यो अभोकाडोको बिरुवाहरू। म एक दुईवटा बोटमा चाहिँ फल लागेको छ, म त्यो पनि हजुरहरूलाई देखाउन चाहन्छु। कागती बिरुवा पनि छ यहाँ। अभोकाडो चाहिँ यहाँ फल लागिरहेको छ, हजुरहरूले देख्नुहुन्छ कि हुन्न भिडियोमा। म हल्का जुम गरेर पनि देखाउँछु। थोरै छ यो वर्ष लागेको यो बोटमा चाहिँ, अरू बोटहरू पनि लाग्यो होला टन्नै। यहाँ पनि भयो, यसरी यो प्लटमा भयो अभोकाडो। यहाँबाट तल चाहिँ अब सावर सोप पनि टन्न छ बिरुवा, अभोकाडो देख्न सक्नुहुन्छ, कागतीको बिरुवा देख्न सक्नुहुन्छ। अर्को नयाँ बिरुवा यहाँ हजुरहरूलाई म देखाउन चाहन्छु। यो बिरुवा चाहिँ सपोटा पनि भन्छौँ हामी, चिकु पनि भन्छौँ। विशेष गरेर यो खानको लागि एकदम राम्रो हुन्छ, यो गुलियो पनि एकदम गुलियो हुन्छ। यो फल पनि हामीले यसपालि रोपेका छौँ।
अर्को नयाँ नयाँ फलहरू, एक दुईवटा फलहरू राखेको छौँ हामीले यसपालि, त्यो पनि देखाउँछु हजुरहरूलाई। यो बोटमा चाहिँ टन्न छ एभोकाडो। यो बोटमा चाहिँ देख्न सक्नुहुन्छ, किनभने दोस्रो वर्षबाटै फल लाग्न सुरु गरेको, अनि त्यस पछाडि चाहिँ यसमा अलिक बढी, अरू बोटमा भन्दा अलिक बढी छ यो बोटमा एभोकाडो। जुम गर्छु म, हल्का देखाउँछु। यसरी एभोकाडो फलिरहेको छ, झुन्डिरहेको छ। यस्तो अवस्था छ एभोकाडोको भने। सावर सोपको बिरुवा यस्तो छ, टन्नै छ यहाँ, यहाँबाट टन्नै छ। 15-20वटा, करिब करिब 15-20वटा एभोकाडोको बोट, 15-20वटा सावर सोपको बोट पनि छ यहाँ। यसरी मेरो प्रिय मम्मी हुनुहुन्छ यहाँ। हेलो आमा, hello mums, hello hello mums, मेरो मम्मी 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 मम्मी। कागती यसपालि कागती धेरै, यो बोट लड्यो यसपालि, टन्नै पानी पऱ्यो, पानी पऱ्यो भएर लडिरहेको थियो बोट। अब अस्ति बल्ल बल्ल उठाएँ, हातहरू पुरै काँडाले काटेर खत्तम बनाएको छ। अब काटेको बोट भयो। अनि यो रोप्नको लागि तयार गरेर राखेको खाडल पनि भयो। यो हजुरहरूले सरिफा सीताफल पनि भन्छ, एकदमै मिठो गुलियो हुन्छ यो फल चाहिँ रोप्नको लागि तयार गर्दैछौँ। अर्को फल पनि थियो, हजुरहरूलाई म देखाउँछु अब एउटा फल चाहिँ यहाँ। अनि अर्को बिरुवा यसपालि रोप्न खोजेको चाहिँ यो स्याउ, गर्मीमा फल्ने स्याउ, हाइब्रिड स्याउ, यो पनि बिरुवा अब रोप्नुपर्छ। आज भ्याइयो भने आज रोप्नुपर्ने छ, यसलाई खाडल रेडी गरेर राखेका छौँ। यस्तै छ। ओके, आजको लागि भिडियो यति नै। हजुरहरूलाई यस्तै खेतीको बारेमा नयाँ नयाँ कुराहरू जान्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो यो भिडियोलाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि यो भ्लग यति नै। हस्, thank you, bye bye, last.